Hello everyone, good morning, शुभ बिहानी सबैजनालाई। आज चाहिँ हामी फेरि पनि हाइकिङ जाँदैछौँ। आज चाहिँ हामी चाहिँ मनकामना हामी गएको थिएन कलेजमा आएदेखि, अनि अरू पनि थुप्रै नयाँ फ्रेन्डहरू छन् त नि, उनीहरू गएको थिएन। अनि त्यही भएर आज चाहिँ हाम्रो ब्याचको लागि अखिलको अनि हाम्रो ब्याचको सबैजना मिलेर मनकामना हाइकिङ जाँदैछौँ। अनि हाम्रो साथीहरू छ यतातिर। हामी कति दुईजना, 3, 4, 5, 6, 7, 8, 9, 10जना, 10 11जना रहेछ। आज फेरि हाइकिङ जाँदैछौँ हामी। हिजो चाहिँ मजाले होली खेलियो कलेजमा नै, अनि आज चाहिँ हाइकिङ जाने, अनि फेरि दिउँसो फेरि जिपिएसको प्रोग्राम छ, त्यहाँ जाने भन्ने प्लान गरिरहेको छौँ आज। आज चाहिँ हामी पुरै दिनभरि नै एकदमै बिजी। हामी चाहिँ अहिले हिँड्दैछौँ हिँड्दैछौँ। हेर्न सक्नुहुन्छ तपाईँ यहाँनिर कति राम्रो फुल फुलिरह रोडतिर, मजाले पुरै फुलै फुल बनाएको बिचतिर, राम्रो लाग्यो देखेर। साथीहरू आउँदैछ उताबाट, दुईजना अगाडि हिँड्दैछन्। के छ भावना?
सब ठिक छ साथी।
अनि कस्तो लागिरहेछ आज मनकामना जान पाइरहेछ?
एकदम राम्रो।
एक्साइटेड। एक्साइटेड। यस। यिनीहरू चाहिँ यहाँ अब खाजाको लागि भोक लागिरहेको छ, बिहान कसैले केही पनि खाएको छैन, त्यही भएर यहाँ केरा किन्न लाग्दैछ।
यहाँ खेला देखाउन।
पसलमा किनेको भन्दा नि यसरी ल्याएकोहरू अलिक सस्तो पर्छ नि त, अनि त्यही भएर।
हिजो यहाँ छ्याङ खाएर
आज कति राम्रो देखिरहेको छु म।
बाउ घरमा आएको म दिदीको घरमा छ्याङ खाएर आएर म पुरै टिल बाउले फोन गर्नु हो। मैले तिम्रो लट परिसकेको थिएँ, मैले बाउ फोन यसरी नै बनाएको कसरी सक्यो होला सोध्न। मैले मान्छेले 10 चोटि कन्फर्म गराएँ क्या।
अब खाजामा हाम्रो केरा हुन्छ, केटाहरूले केरा किनिरहेको छ। यो चाहिँ हाम्रो माडेको छोरा है, हाम्रो ग्रुपको एकदमै धनीको छोरो, अनि यसले सब गर्छन् हामीलाई, अलिअलि गर्छन् केटोले। के छ केटी हो, के सुन्यो त्यो?
हामी फरेस्ट्री स्टुडेन्ट हो, त्यही भएर हामी बाटो हाइक जाँदा पनि पात टिप्दै हिँड्छौँ गाइजहरू।
के को भनेर है?
यो के को पात हो? मलाई चाहिँ आँप लाग्यो, उसलाई चाहिँ कार्डमम लाग्यो।
यो आँप कुनै एङ्गलबाट पनि होइन, यो आँपको बोट।
यो दालचिनी ठाउँमा राख्न त।
एक कुन्टा केरा झिकाउन। अँ।
यहाँ हेर्न, त्यो बन्द गर्न, यहाँ हेर्न।
होइन है सुमी, अलि अर्कै हुन्छ यो।
हाम्रो आज हाइकिङ जाँदाखेरि फर्स्ट खाजा यो केरा। खाजा कस्तो छ? खाजा कस्तो छ?
मिठो भयो,
ए एउटा मात्रै हो,
सानो
समस्या हो।
अलिक कोक्याउने रहेछ।
केही बोल न यार, फन्नी यस्तो हाँसु। सुमीहरूसँग हिँड्नुपर्ने हो कि?
सुस्मिता यतिसम्म जडिया खा, यतिसम्म जडिया खा कि हिजो मलाई छ्याङ ल्याइदियो भनेर उयो यो भिडियो चाहिँ नहाल है युट्युबमा।
हालिदिन्छु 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 के, केही हुन्न।
नहाल, बाउले मार्छ, बाउले हेर्छ मेरो।
म त त्यसरी गरेको सङ्गत छैन, म चिन्दैन तिमीहरूलाई।
भयो, म बोल्दिनँ,
यस्तो हुनुपर्छ कि अरूलाई बोल्न नै दिनु पर्दैन।
मैले चिन्दैन है। भयो यार,
बोल्दै बोल्दैन यिनीहरू। म मान्छे त्यस्तै यिनीहरू मेरो अगाडि बोल्दै बोल्दैन।
मूर्खहरूको अगाडि बोल्नु।
ए नास्पतिको बोट अरे हेरिरहेछ।
नस्पति हो।
हो के नस्पति हाम्रोतिर पाउँछ नि त नि, मजाले
हो।
त्यही त, एकताले कहाँ अनि एकता त्यही भन्छ डिप्लोमा पढेको, एकताले सबै प्लान्टको बारेमा थाहा अरे के।
त्यो होइन, बट हाम्रोतिर पाउँछ क्या नस्पतिहरू पाउँछ नि त।
ए लाइफहरू
अनि त्यही भएर
अब आउँदाखेरि ल्याएर हौ त्यसो भए।
अब सिजन हुन्छ नि त असार।
त्यही नि हो।
नस्पतिको लिन जानु जाउँ न त।
कति टाढा यार।
तिमीहरू कति राम्रो है त्यतिर, अब स्याउले ओखरले नस्पति पनि पाउने रे, हरेक थरी।
पाउँछ पाउँछ, राम्रै हो।
हाम्रैमा केही पनि छैन।
तिम्रो भन्दा त धेरै पाउँछ हाम्रो।
खासै चल्दैन रे हो।
पहाडतिर हो आफू भने तराईतिर हो।
साली खै भर नहुने बाली र पैसाको मर्दन पाइहाल्छौ जोबन मेरै रूपमा नलगाउँथ्यौ।
तिमी दुइटा
ए कहाँ मस्ती नाचिरह। भावना के हो यस्तो?
स्टन्ट गरिदिएर रमाइलो।
रमाइलो गर्दै हुनुपर्छ यहाँ।
रमाइलो
त्यो भाइले हेरिरहेको थियो, अनि त्यसपछि मलाई त्यस्तो सोधा अनि म नि नाच्थ्यो।
नाचियो डग डग। अहिले चाहिँ सबैजना एक ठाउँमा।
लाग्दैन अरे के त।
यहाँ चाहिँ हामी चाहिँ हिँडेर जाँदैछौँ, हाइकिङ हो नि त नि। अनि अरू अरू घुम्न जाने मान्छेहरू चाहिँ यता अटो पनि लिनुहुन्छ। यहाँ नि मन्दिर रहेछ एउटा टोइलेट होला।
नहोला मैले माथि
यहाँ भावना टोइलेट लागेर अचम्म पिसाब लागेर अब कहीँ जाने, ऊ माथि रहेछ ऊ। अँ अब कहीँ जाने भएपछि बिचतिर नै यसो टोइलेट लाग्यो भने लास्टै गाह्रो हुन्छ भने,
ए वाला ऱ्यापवाला हुन्छ नि। होइन यही गर यतिमा सकिन्छ म नै होइन यताबाट जाने ठुलो डाँडा गर्ने ओ त्यो माथि
लास्टै गाह्रो हुन्छ के। अब त्यहीँनिर पुगेर लाग्यो भने त ठिकै हो, त्यहाँ व्यवस्थापन गरेको हुन्छ घुम्ने ठाउँ भएपछि। यहाँ त लास्टै गाह्रो हुन्छ, बिचतिर पऱ्यो भने चाहिँ गाह्रो हुन्छ।
के गीत हो? मेरो मोबाइलमा के गीत डाउनलोड गरेर आयो मलाई थाहा
ए राम्रो यही बस
भेटा त
टाकान टुकुन टाकान टुकुन भन्ने गीत
ओए यो त बन्द ख त टोइलेट, निश्चल टोइलेट बन्द ख त।
बात गर्न साह्रै सिपालु अल्लाह रे यो केटो हतार छैन हामीलाई। यता कतिवटा मन्दिरहरू रहेछ, म त्यतिर आएकै थिएन। तिनीहरू पिसाब फेर्न गयो, वेट गर्ने होला नि त।
लोकल न
एक कान दुई कान एक कान दुई कान मैदान भावनाहरू यिनीहरूले भेटेन गएर फर्केर आएर।
यो रोडको बाटो हो यो। अनि भर्याङको बाटो नि अर्को छ भन्दै थियो साथीहरूले। ए होला यो नि हुनसक्छ हाम्रो
माथि चढ, त्यो माथि अब
देखाइदेऊ न,
चढ चढ जाऊ।
चढिदिन्छु। अर्कोमा यो सुमी नाच्छ यसमा चाहिँ। तिम्रो गीत आयो सुमी नेपाल।
यिनीहरू त्यहाँ हिँडिरह। भावनाहरू तल टोइलेट गएको थियो, टोइलेट जाने भनेर गएको थियो, भेटेन गएर फर्केर आइरहेको उनीहरू। भावना र निश्चल अयो हातै गल्यो। सब तिनीहरू माथि पुगिसक्यो, पुरै माथि पुगिसक्यो तिनीहरू सबै।
मैं तो कब से। अब यहाँनिर सानो साँगो आउँदैछ, साँगो पनि भन्छ, अब यस्तै भर्याङ समथिङ के पनि भन्छ। अब यहाँबाट चाहिँ भर्याङ सुरु हो। भर्याङबाट हिँडेर जान सजिलो चाहिँ छैन। अब यहाँ फोटो खिच्ने सबैजना, यहाँ राम्रो छ नि त ठाउँ, त्यही भएर यिनीहरू यता आउँदैछन्। फोटो खिच्छौँ हामी। अनि यहाँबाट हाम्रो भर्याङको यात्रा सुरु हुन्छ। भर्याङबाट सर्टकट हुन्छ नि, त्यही भएर हामी चाहिँ भर्याङबाट जाने, आउँदा चाहिँ अनि सिधा बाटोबाट आउने सोचेको छ।
प्रोफेसनल फोटोग्राफर
फोटो खिचिरहन्।
मान्छे हिँडेको
आयो त
टाइम ल्याप्स गरौँ न, एक एकजनाको टाइम ल्याप्स। एउटा फोटो नि खिचौँ, हाम्रो ग्रुप हाल्नु पर्यो नि आज।
माथि।
कति टाढा
उयो ठ्याक्क राखेर त्यही फोटो खिचौँ न, त्यही
के अड्का
मोबाइल। हामी त्रिपाठीलाई एकदमै मिस गर्दैछौँ। हामी त्रिपाठीलाई मिस गरिरहेको छौँ, त्रिपाठीको मोबाइललाई मिस गरिरहेको छौँ। क्यामेरा पनि हो अनि मोबाइल पनि राम्रो हो।
डिसी कहिले किन्नु तिमी चाहिँ क्यामेरा?
के
डिसीले यहाँ आउने बित्तिकै किनेको हो यो मोबाइल 70,000को। अब एकचोटि आइफोन आउँछ डिसीको।
हामी
त्यो अङ्कललाई खिचिदिने भनौँ न त।
यहाँ पुरै यो चाहिँ यस्तो खोलालाई के खोला भन्छ अरे?
छिटो छिटो त्यो दाइलाई बस्नु भन।
यस्तो खोलालाई के खोला भन्छ अरे? सानो खोला होइन कि यो चाहिँ एकचोटि त्यो पानी पर्दाखेरि मात्रै खोला आउने खोला हो नि।
ए अँ मैले पनि सुनेको थिएँ, के भन्छ सिजनल भन्छ क्या।
सिजनल।
ओ त्यसो छिटो छिटो दाइले भन्ने खोजेको
ओइ कृष्ण बस्न यहाँ छिटो।
त्रिसना बोल्दैछन्।
कसैको फोन आएको फेरि।
अब हामी फोटो खिच्छौँ।
दाइ, एउटा फोटो खिचिदिनु न हाम्रो है।
टाइम छैन रे हाम्रो फोटो खिच।
फेरि फोटो खिच्न लागिरह यिनीहरूले। फोटो कसले खिचिरहेको कि? मैले फोटो खिचेको छैन, म भिडियो गरिरहेको छु। भावना पुरा हामी पनि खिच्ने है त एकचोटि।
सेल्फी खिच अब।
अब यसो हाँस्ने कुराहरू गर्दै गर्दै हिँडौँ न।
अब हल्का के भन्छ यसलाई, ट्रेकिङको इन्जोय लिउँ साथीहरू होइन। आधा बाटोमा गएर नाचगान गर्नुपर्छ। अब यही बाटो बाटोमा नाचगान गर्दा त अलिक गाह्रै हुन्छ होला। के हान्ने नि हो होइन नाचगानलाई।
कस्तो हरेक कुराको उस गरिदिने के।
सिक्नेवाला हान्ने नि भनेको मैले। तिमीले म त छोडेँ।
हेलो भावना।
सुस्मिता बेसी मैले भिडियो बनाउँछु नि है।
डिसीको त नाम सुन्दा नि डिसी भन्दा कस्तो हल्का ठुलो मान्छेको जस्तो सुनिन्छ भने।
के चाहिँ? म सकिनँ यार।
तिम्रो नामै के?
ओइ, त्यो बोतलमा पानी झरिराख।
पुरै भर्याङ्ग भर्याङ्ग हिँड्न चाहिँ सजिलो कतै पनि छैन है यहाँनिर।
अझ हामीले सफा गर्दै हिँड्नुपर्ने हो कि है?
त्यसरी हिँड्यो भने कहिले पुग्छ होला?
हामी के एक दिन चाहिँ सफा गर्दै हिँडौँ के यही बाटो। हेर्न।
सफा गर्दै जाने।
अहिले त होइन, अहिले त छैन, अर्को बेला।
ती सफा गरेको भिडियो बनाउने भनेको भिडियो फोटो सब बनाउने कि सफा नै गर्ने कि। त्यति बेला चाहिँ डिसीको मोबाइलबाट बनाउनु पर्छ।
क्यों आ रहा है?
उपहार स्वरूप
त्यो तस्बिर माया गर्नेहरूलाई।
कस्तो के कुयो गनाएको?
भलै छोटो सबै दृश्यहरू।
ओइ, कस्तो डेन्जर कुयो गनाएको।
यसमा कैद पलहरू। तिमी छौ, तिम्रो प्यारो मान्छे छ, त्योभन्दा अरू के नै चाहिन्छ एउटा माया गर्ने।
मलाई माया गर्ने तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। के भयो, थाक्यो? उहाँ माथिसम्म छ यार, त्यहाँबाट फेरि माथि पुरै सिँढी छ। गाह्रो छ गाह्रो। हामी यसरी नै बिस्तारै बिस्तारै डाँडातिर हिँड्न सिक्ने हो, किनकि आफूलाई पछि कामलाई पनि चाहिन्छ नि त हिँड्नलाई। उफ, कति गाह्रो।
लौरेको लागि ट्रेनिङै हुनुभयो।
फरेस्टीको सिस्टरले पहिलोचोटि चिनिसक्यो, दोस्रोचोटि चिनिसक्यो, तेस्रोचोटि
यसो हेर के क्यामेराले तल सुई साइड डाउन।
के भयो?
तिर्सनालाई गाह्रो भयो कि छिटो नहिँड्यो।
यहीँ हो।
सुस्मितालाई बस्न देऊ न एकछिन अनि जाने।
सुस्मिता मास्तिर पुग्यो उता।
यहाँबाट चाहिँ एकदम राम्रो भ्यू देख्दो रहेछ हेलौँडाको, दामी। हामी चाहिँ यहाँ बस्ने ठाउँ पनि रहेछ, अनि त्यही भएर यहाँ बसेर आराम गर्दै थिएँ। अलिअलि फोटोहरू पनि खिच्यौँ, आराम गऱ्यौँ।
त्यो भन्यो भने त तिमीहरू त झन् आउँदै आउन्न।
फेरि हामी त भर्याङबाट सुरु हुन्छ। यहाँ चाहिँ मान्छेहरू कति धेरै हुन्छन्, मर्निङ वाक गर्नेहरू टन्नै हुन्छन्। यता चाहिँ उता हेर्न बाँदर, ओइ उता हेर्न बाँदर, उता हेर्न बाँदर, उता हेर्न बाँदर,
ओए तिर्खा, मैले त एक घुट पनि खाएर ल्याउन
माथि जङ्गल त हेर, ओ बाँदर आयो। बाटो यताबाट चाहिँ अटोहरू बाइकहरू जानलाई ठिकै हुन्छ, फेरि यहाँ बाटोबाट गयो भने लङ पनि हुन्छ नि त बाटो, त्यही भएर हामी चाहिँ भर्याङबाट जान्छौँ। अरूतिर चाहिँ फेरि बाटोबाट नाच्दै घुम्दै बिस्तारै आउँछौँ, किन त्यो बेला थकाइ लागेको हुन्छ नि त नि। यहाँबाट चाहिँ राम्रो देख्दो रहेछ भ्यू पनि। हाम्रो भावना पुरै थाकिसक्यो, ज्यान ठुलो अनि हिँड्न गाह्रो हुन्छ नि, किन दुइटालाई गाह्रो भएर हिँड्नलाई। पछि पनि अस्तिको पाथी भरामा पनि गाह्रो भएको थियो उनीहरूलाई हिँड्न, मतलब अलिक टाइम लागेको थियो गाह्रो भन्दा पनि हिँड्न नसकिने।
यो गुफामा कस्तो भावनात्मक गीत मात्रै बोक्यो हो।
भावना जोसियो।
तिम्रो ब्याग ल्याउ यता। को कोलाई यसो ब्याग बोक्ने, भावनाको ब्याग पनि देऊ यता।
वाह कुकुर हेर न कति राम्रो डग, मलाई त डगहरू भन्दा साह्रै मनपर्छ, तर यो अलिक खुङ्खारवाला डग रहेछ। सिँढीबाट हिर्काएर चुलाएर
किन बोलाएर हुँदैन रे यार, यहीँबाट माथि पुगिसक्यो अब। आऊ
जिउनु नै त हो। मेरो ब्याग बोकिदेऊ न। Thank you so much. निश्चलले bag बोक्दै मेरो अस्ति नैको पालामा एकतालो बोकेको थियो, अनि अहिले निश्चलले बोक्दैछ। अरूले ब्याग बोकिदिइसकेपछि ब्याग मात्रै ठुलो हो कि त्यो भित्र मात्र एक बोतल पानी छ अनि मेरो विन्ड सिटर छ।
के के हालेर ल्याएको छौ भने ब्यागमा? त्यति भारी हुन्न त।
ब्यागै ठुलो छ कि मेरो बाटो ज्यान ठुलो भएपछि हिँड्न गाह्रो छ। ओइ सबजना यस्तो गर्दैन यो गर्दा
हिँड्न चाहिँ सका होइन।
ल ओइ यो खिच्दै गर, ल खिच्दै गएर यतिको बोक्दै हिँड न। हामी चाहिँ अहिले मनकामनानिर आइपुगिसकेका छौँ। यहाँ पनि हाम्रो ठेकी बनाएको रहेछ मनकामनामा। यता पनि बाटो अनि ठ्याक्कै हेर्दा ठ्याक्कै कस्तो पाथी भएर जस्तो लाग्यो मलाई, पाथी भएर नि यस्तै थियो नि बाटोहरू। हामी यहाँ आएर सबैजनाले आराम गर्दैछौँ, कोही पानी खाँदैछन्। अनि यता माथि छ मनकामना मन्दिर चाहिँ अब थोरै बाँकी हो, अब पुग्छौँ। अब खासै यस्तो गाह्रो बाटो छैन, अहिले त भर्याङ भएको थियो नि त। अब सिधो बाटो उता माथि थोरै मात्रै हिँडेपछि हामी मनकामनामा पुगिन्छौँ मन्दिरनिर नै। हामी चाहिँ लालिपप खाँदै सबैजना रमाउँदै आइरहेको थियो।
जम्यार त्यही माथि हो मन्दिर।
तिम्रो मन जित्ने चाहने। ल हामी फेरि मनकामना पुगेर भेट्छौँ, त्यो मन्दिरमै पुगेर। हामी चाहिँ मनकामनाबाट गेटमा छिर्यौँ।
यहाँ पुगिसक्यौँ। अब फेरि हामी सिँढी चढ्दैछौँ।
मनकामनाको है, हामी मनकामनामा इन्टर गऱ्यौँ। तालिया
ओए
ओइ मनकामना के को मन्दिर रे?
मनोकामना
कुन देवीको
ल है, गोर्खा नगए पनि हेटौँडाकै मनोकामना आयौँ हामी है।
गएको छैन हो?
फाइनली केबुल कार होइन, हाइक
सिँढी चढेर
सिँढी चढेर, केबुल कार चढेर होइन, सिँढी चढेर।
हाइक हो नि त नि, अनि कहाँ केबुल कार भए पनि हिँड्नु पऱ्यो नि।
रमाइलो हुन्न गोर्खातिर जानु, केबुल कार चढेर जानुपर्छ, हिँड्दै हिँड्दै यस्तो रमाइलो हुन्छ गाइजहरू।
त्यही त है।
हेटौडा आउनुहोस्, घुम्नुहोस्,
अनि मनकामना आउनुहोस् है।
मनको कामनाहरू पुरा गर्नुहोस्।
यहाँ त पैसा नि खर्च हुँदैन है।
इको फ्रेन्डली, सस्तो, भरपर्दो, रमाइलो।
ला
आउने नभनिसकेको त नि बन्द किन नआउनु?
बन्द रहेछ।
उता यहाँ आउनु मिल्दैन।
पुरै उसो त बहुत। यो हाम्रो मन्दिर
हामी हाम्रो गन्तव्यमा आइपुग्यौँ।
भन त केही भन।
हामी हाम्रो गन्तव्यमा लडी बुढी रत्रदै भए पनि आइपुग्यौँ। उहाँ हो एकदम धेरै खतरा हिँड्ने साथीहरू
ठ्याक्कै अपोजिट हो, ठ्याक्कै अपोजिट हो।
गइराख्नुपर्छ साथीहरू।
कति गाह्रो भयो, कति सजिलो भयो, के भयो अलिअलि भन्थ्यो।
साह्रै सजिलो साह्रै म दुई पाइलामा आएको।
म त उडेर आएको।
पापाको पऱ्यो भने कृष्णलाई पनि झुन्डाउनु पर्छ नि त, कति गाह्रो भयो बिचरा।
जुम्लाको परी हो।
भावनालाई
चिसोलाई ध्यान दिनुपर्ने है त्यो एरोप्लेनमा।
एउटा खुट्टामा, कृष्णलाई एउटा खुट्टामा।
सुमी मम्मीको मजदुर।
मुक्तानको त एउटो पसिना चुहियो छैन यार। तिमी थाकिनौ?
पानी नखाइरहेको छैन।
मैले घरमै खाएको थिएँ नि त, रुममै।
नखा, उसको बोसै छैन होला नि, कहाँ देखाउँछ?
पत्ता नखायो मुक्तान साह्रै छैन होला यार।
मेरो चाहिँ किन आइरहेको छ?
खै छैन, तिम्रो नि आएकै आएन, त्यत्तिकै तिम्रो भनेर हुन्छ हामीले देख्नु पर्ने।
कहाँ तिम्रो नि आएन, तिमी नि साह्रै।
कोहीलाई धेरै आउने हुन्छ नि, यति के गर्दा पनि कोहीलाई आउँदैन आउने पनि हुन्छ नि के।
म त मङ्गोलियन हो नि म्याम।
त्यो उसको मङ्गोलियन।
म्यान्डेट कम्पलसरी।
नेवार मङ्गोलियन त हो नि।
असली नेपाली त मै हो।
म त नेपाली।
अब त डुप्लिकेटै हो नि।
पाटनको
तिमीहरू पनि त्यही होला।
तर अहिले नेपालमा छौ जे होस्।
जे होस् त्यही ठुलो कुरा हो, त्यही ठुलो कुरा हो।
खुसी मान हो नेपालमा छ भनेर।
साले नाम घुस्या
लिपस्टिक
डाँडा
राजा के राजा
साँधै हो।
ए जाउँ न मन्दिर।
यो रुख हाम्रो घरतिर पनि थियो। यसमा एउटा रेड कलरको फल हुन्थ्यो। यहाँ रहेछ अलिअलि चाहिँ, खासै त होइन रहेछ, अलिअलि त रहेछ क्यारे भनेको भर्खर कलिलो भइरहेको रहेछन्, फलेकै छैन। कतिले चेरी पनि भन्छन् है यसलाई, खासमा चेरी चाहिँ होइन जस्तो लाग्छ मलाई। यो के हो यसको नाम चाहिँ? तर हाम्रो गाउँतिर एकदम छ कि यो यहाँ एकदम छ नि, खाँदा पनि टेस्ट पनि ठ्याक्कै त्यो मकै भुटेको स्वाद आउँछ नि, यस्तै टाइपको हो यसको टेस्ट चाहिँ। तपाईँहरूले कतिको खानुभएको छ कुनि? एउटा टिपौँ भनेको सकेन हौ। यो चाहिँ सब फरेस्टीको बाँदरहरू है, फरेस्टीको बाँदरहरू सबै रुखतिर झुन्डेर बसिरहेछन्।
के भने तिमीहरूले हर्बेरियम गर्ने बाघ होइन कि यिनीहरू बाँदर हो पऱ्यो।
ऐनामा बाघ हेर्ने,
त्यो त फरेस्टीको बाँदरहरू भने के,
बाघ चाहिँ होइन क्याट चाहिँ हेर्छु होला मैले।
किनभने मै हो बाघ।
बाघ होइन क्याट।
होइन, क्याट पनि त्यही फ्यामिलीको त नि।
अर्को बिरालो निस्को फरेस्टीको
बिरालो एउटा त्योमा दुइटा गीत हुन्छ नि, बाघ कहिले पनि रुख चढ्न सक्दैन, बिरालोले सक्छ नि।
अनि हेर्न
किनभने बाघले सिका के अरे बिरालोले बाघलाई सिकाएको अरे क्या
रुखमा चढ्नलाई।
ए अँ
हामीलाई। अनि त्यो क्याटायन र एनायनको पढाउँदाखेरि सरले यही भन्दै थियो क्या हामीलाई, त्यही भएर क्याटायन जहिले पनि पोजिटिभ हुन्छ अरे क्या, एनायन त्यही भएर नेगेटिभ हुन्छ, त्यो भनेर भन्दै थियो।
ल
क्याटायन अनि क्याटमा के भन्छ, क्याटायनमा टी हुन्छ, त्यही भएर पोजिटिभ।
अनि त्यसपछि क्याटले चाहिँ अनि बिरालोहरूले आफ्नो गु लुकाउनु कारण पनि त्यही हो। त्यसले चाहिँ भनेको कि तँलाई त म मेरो बिष्ट पनि देखाउँदिनँ भने जस्तो कि, देख्न पाउँदैन तैँले त भनेर अनि खालि लुकाउँछन्।
त्यो त हाम्रो सरले सुनाएको थियो कि हामीलाई क्लासमा।
हाम्रो त सानोमा पढेको नेपालीमा
हामीले थर्ड इयर पढ्दाखेरि सरले एफएम पढाउने सरले सुनाएको।
शालिगले खान्छु भन्दै थियो,
म खाँदिनँ।
मलाई त भयो एउटा खानु।
दिँदा पनि दिन्न। Thank you. हाम्रो घरमा कति धेरै छ कि यो होइन, घर अगाडि म कहिले खाँदिनँ, यहीँ खाएको मैले।
घरमा त मनै पर्दैन मलाई। मम्मी हाम्रो घरतिर मान्छे कति धेरै मनपर्छ भने। के भयो? भएन होला।
यहाँ तल गएर के?
यहाँ फोटो खिचौँ न, यो ग्रुप फोटो खिचौँ यता।
जम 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 जम।
मनकामना आएर।
खिचौँ न उ त्यहाँ अगाडि मन्दिर अगाडि गएर।
ऊ त्यहाँ के भन्थ्यो रुखमा अडाउने अनि जाने।
तिमीले हरियो किन टिपेको? भएन खानु मलाई मलाई मनै पर्थेन खासै। मलाई देऊ यार कुकुरलाई भन्दा। मलाई देऊ न बरु।
तिमीलाई माया गरेर दिइरहेको लिएर त।
मलाई देऊ न बरु, के कुकुरलाई दिँदा? मलाई माया नदिए कुकुरलाई लगेर दिइरा। होइन यिनीहरूले मलाई दिएन, कुकुरलाई निकालिदिन्छ।
कुकुरभन्दा डबल हान्ने।
कुकुरलाई धेरै बिस्कुट दिनु न। अनुपमा दिदीले भनेको याद आयो मलाई। सुगर हुन्छ नि त। And it's harmful.
उतै गयो।
यिनीहरूले बिस्कुट होइन कुकुरलाई दिन गयो, तर मैले माग्दा दिएन के।
जाम अनि त्यसपछि
खाजा सिद्धियो, खाजा सिद्धियो।
चप्पल खान जाने।
यति हो खाजा।
तिमीले के खाने हो? पैसा हाल नि खाऊ।
कतिको बोरा आउँदैछ फेरि?
बिस्कुट छ नि।
माडेले आज के भन्छ?
उता हेर न यता अलि राम्रो।
माडेले आज के भन्छ?
यिनीहरूले मैले बिस्कुट मागेको बिस्कुट मलाई नदिएर कुकुरलाई दियो भने। Obviously क्या मैं इतना बुरा हूँ?
तिमीलाई हेरेर तिनीहरूको कुकुरहरूको फेस देखेर माया लाग्न छक्क।
पहिला मान्छेलाई पुग्नु पर्यो नि त नि।
ओए यता दामी ठाउँ छ यार, हिँड न उता। ओए यता राम्रो ठाउँ छ।
ओके।
ल जाम सबैजना।
उतैबाट फोटो खिचौँ अब यार केटीहरू। मेरो 40 रुपियाँको टप।
हामी यता बस्छौँ नि त, अगाडि बस्छौँ मुखमा।
यहाँनिर दुईटा त खिचौँ न।
मन्दिर जानेहरू माथि माथि बस्छ, हामी तलतिर बस्छौँ नि त।
यहीँ यो सिँढीमा खिचौँ न त बसेर।
ल होइन यहीँ तलैबाट
यहाँ खिचौँ अनि मन्दिर नै आउँछ क्या यहाँनिर।
यहाँ खिच्ने हो कि त्यहाँ जानु पर्दैन कि आइज।
हामी चाहिँ सबैजना ग्रुप फोटोहरू खिचेर अब फर्किनतिर लाग्दैछौँ। यहाँ एउटा घुम्ने ठाउँ थियो, हामी त यति घुम्ने ठाउँ होला भनेर आएको। यहाँ चाहिँ होटेल रहेछ। अब होटेलमा खाना पायो त्यसपछि बल्ल घुम्न पाइन्छ, बल्ल घुम्न पाइन्छ नि त। त्यही भएर हामीसँग पैसा पनि छैन, हामी त्यहाँ छिर्न पनि छिर्दैनौँ।
त्यही भएर चटपट खाएर गुजारा गर्ने। म त भाइरल हुने भयो यार सुस्मिताको युट्युब।
त्यही भएर अब हामी सबैजना फोटो खिचेर आइसकेका छौँ। अब चाहिँ हामी यो उसबाट यो ढलानवाला बाटोबाट जाने हो।
भर्खर हाम्रो सुमी साथी बाइक देखेर झस्किनु भयो। मलाई फुल लगाइदिँदै हुनुहुन्थ्यो, झस्किनु भयो बाइक देखेर। फेरि बाघ नसोच्नु बाइक।
यहाँबाट राम्रो भ्यू देख्दो रहेछ नि, सबैजना हेरिरहेछ। हामी चाहिँ अब फर्किँदैछौँ। फोटोसोटो भिडियोहरू खिचियो। अब यहाँ ठेकिनेर एउटा फोटो खिच्यो भने ग्रुप फोटो, त्यसपछि नाच्दै हिँड्दै गाउँदै रमाउँदै हामी फेरि फर्किन्छौँ। कति लगभग 9:45 जति भइसक्यो।
हामी सालक पार्क जाने हो।
साला पार्कको पिङ त बाफ्रे।
नुनथरमा एउटा पिङ छ नि, जाइन्ट स्विङ, प्याट्ट छोड्छ नि।
के भयो? त्यतिर होमस्टेहरू अरे।
बिचमा आएर रोकेँ कि म। म त्योभन्दा ठुलो सिङमा भ्यार एक्लै हिँड्यो। म त कोही मान्छे बस्छन् भने दिदीसँग बस्यो भने दिदीको मुटुमै पल्ख के बस्नु, हर्ट एट्याकले मऱ्यो भने के गर्ने?
अलि तल हो, उ चाहिँ तलकोमा हो कि मलाई पनि देखाएको जस्तो लाग्छ।
हामी अब चटपटे खाने अरे सबैजना। बिहान बिहान चटपटे खाने, बिहान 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 चटपटे खाने।
तल हो, ओह्रालो उत्रेर चाहिँ छ है, तल पुगेर त्यो सानो पोखरा नि
कहाँ केही जाऊँ न त तलतिर।
खाने भए त्यतिरै खाऊँ के, तल त फेरि भात पनि खानु पऱ्यो नि त तल पुगेपछि त।
हुन्छ, तल पुगेपछि फेरि भातै खानु पऱ्यो।
यहीँ खाऊँ के खाने भए त,
अँ यहीँ खाऊँ ल ल खाऊँ
खाने भए यहीँ खाऊँ के।
उ त्यहाँ तल छ कि
अँ उ त्यो
कस्तो हातै गल्यो यार। अब यहाँ चटपटेको वेट गर्दैछौँ, सब आफ्नै तालमा छौँ।
उल्टी गरेर मरेको थिएन।
हाम्रो चटपटे आइपुग्यो।
मन्दिर जुत्ता मौवा
बिहान बिहान चटपटे खान लाग्छ के होला फेरि। जिउनु नै त हो कसरी। चटपटे खाऊ केटी हो।
खाऊ न तिमीहरू दुईजना।
यिनीहरूले पुरै पसलै रिजर्भ गर्यो है त।
ल ल ल 20को 90। ल आन्टी, ल अब अघि नैको 200 भएको थियो, अब हिसाब गरौँ है।
200 यो 40 यो 50 250।
ढोका नरोक, यो गर्न 2 3 4 5 6 7 8वटा यो 80 भयो, 90 रुपियाँ ढुङ्ग्रोको भयो।
यहाँ बबल गम आइसकेको खुसी।
खुसी यस्तो
अँ 20 रुपियाँ ढुङ्ग्री 100, अझ एउटा 110, 20 30 40 50,
110
40 हो।
होइन 50 भयो कि 150 भयो।
10 पनि छ कि 150 30को 180
अनि चुइगम 30को 180 भयो। 180 प्लस 200 380 भयो होला।
200 380।
म्याथमा ट्यालेन्ट।
भर्खरै
ल
120 रुपियाँ मात्रै कति दियो?
380 हजार दियो मैले।
620 दिनु।
अँ 600 रुपियाँ दिनु, 20को अझै यिनीहरूले लिन्छ।
हिसाब यति मात्र भएको हो र? हिसाब यति मात्र भएको हो र?
बल खाने नि त। के वाला किनौँ?
20 रुपियाँको केही लिएर 20 रुपियाँको त्यसलाई 20 हो।
त
अह मैले लिया छैन केही पनि।
ल भयो है त, यति भयो होइन।
ला सुस्मिताले यो पाएन नि त।
उ चिज बल देऊ न, उसले खान्छ क्या।
चिज बल सुस्मितालाई।
त्यो Exchange गर्ने नि गरौँ,
Thank you.
Bye bye aunty.
नगर्ने नगर्ने।
गरौँ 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 प्लिज।
बाई बाई आन्टी, फेरि आउँछ मामी। ठेकिनिर ग्रुप फोटो खिच्ने हो कि ठेकिनिर? ओइ ढुङ्ग्रो पाऊँ न, खोइ निकाल त यसो आफैले।
कति हुन्छ?
Thank you. मेरो भागमा चाहिँ यो परे।
20को एक 20को एक भन्नु।
ढुङ्ग्रो खाऊँ न दिदी, ढुङ्ग्रो खाऊँ न।
10 रुपियाँ दिनु न।
मम्मी भनेको
मामीले दिनुभयो।
दिसीको चाहिँ मिठो राख है।
सबैको एउटै हो क्या, प्याकेट पनि एउटै हो खाऊ।
यहाँ एक खानेकुरा चोर्दा छ।
मानिदिने मानिदिने तन्दिने ल हानिदिने हो। Hello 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 hello.
ओइ अघि सिन्दुरे भने उतै हो, यो ढुङ्गाको उता साइडको। अँ ठुलो, अँ सिन्दुरे।
अस्मिता, अस्मिताले अब एकचोटि यता हेऱ्यो नि स्टप। अस्मिता ओइ पछाडि हेर न। मुटुमै राखौँला। यता यता ओइ।
तलै नाच्ने हो यहाँ। क्यामेराम्यान तिनवटा हान्ने यार।
पछाडिबाट गाडी आयो भने चाहिँ भन केटाकेटी हो, त्यही हो कुरा। ल आयुष नि यता हेर्दै एकचोटि। सुमिन नाच्नु पऱ्यो कि नाच।
त्यहाँ तिमीलाई बाडुल्कीले दुख्यो कि लाग्छ बरिलै, बाडुल्कीको लहर लाग्दा मैलाई सम्झी त्यहाँ तिमी रोयौ कि लाग्छ बरिलै। तिम्रो माया शीतल जुन झै आमा तिम्रो काख माया दिने चौतारी पिपलु बर झै आमा हो हाँसिराखे है मैभन्दा नि तिमी धेरै धेरै बाँचे बरिलै आमा हो खुसी बसे है मैभन्दा नि तिमी धेरै धेरै बाँचे बरिलै।
बा
जय हामी हाम्रो आजको मनोकामना
हाइकिङ जाने प्रोग्राम।
हाइकिङ प्रोग्राम सफल भएको छ। हामी फर्किसकेका छौँ। हाम्रो भ्लगर मुक्तानलाई मैले चाहिँ सपोर्ट गरिदिएको है।
तर ड्याडीको अगाडि चाहिँ भन्दिनँ,
भ्लगर मुखा
ल
कुट्नु पर्ने पाउने भन्नु।
थाकेर भन न।
थाकिसके। अनि हेर साथीहरू सबैको मुख फेस नै निराश भइरहेको छ थाकेर।
ड्याडी ऊ त्यहाँ हेरेर के हाम फाले हो त्यो कुकुर हो कि फ्याउरो? ऊ त्यहाँ हेरेर ऊ फ्याउरो।
अब यो भ्लग चाहिँ सकाइदिउँ। ल फेरि अर्को नयाँ भ्लग ल्याएर सुस्मिता मुक्तान फेरि आउनेछन्।
मृग रहेछ मृग, त्यहाँ मृग।
यो फरेस्टको स्टुडेन्टहरू हाइकिङ गएको बाटोभरि कोही चरा हेर्छन् कुन चरा भनेर, कोही पात केही नयाँ रुख देखे सुँघ्छन्, पात हेर्छन् के कुन चाहिँ रुख पऱ्यो भनेर।
ओ ओ ओ हेर
अब फेरि यता के उस देख्यो,
बिस्तारै बोल्न, बिस्तारै चुपचाप लान।
डियर हो क्यारे।
के यार
यहाँनिर एउटा के देखिया छ है, तर कहाँ पुग्यो थाहै छैन। लाइक डियर जस्तै समथिङ के देखाएको थियो दुइटा जति, कहाँ पुग्यो थाहै छैन। तर त्यही भएर हामी सबै बिस्तारै हिँड्दैछौँ, बिस्तारै बिस्तारै। यता सबै हिँडिरहेछन्, हल्ला पनि नगरेर। अघि हामी यहाँनिर फोटो खिचेको पुल आयो यो। कहाँ छ त्यो झाडीभित्र रहेछ। त्यहाँनिर छ एउटा डियर जस्तो के हो, तर थाहा छैन के हो भनेर चाहिँ। तर मजाले बसेर हेरिरहेछ। यिनीहरू यता छन्, हेरिरहेछन्। अरू पछाडि पनि छ, फोटो खिचिरहेछ।
अँ क्यामेरा भए दामी वाइल्ड लाइफ फोटोग्राफी
भिडियो खिच्ने अगाडि नजिक नजिक जान।
नजिक आउन, नजिक नजिक आउन,
अब यो यसरी पनि भाग्छ जति बस्यो नि अलिकति।
कान ठाडो पारेर सुनिरहेको कि एकछिन छोड्दैन।
भाग्दैन कि।
मारिदिउँ मारिदिउँ, बेलुका पार्टी खाने।
त्यो तिमीले यताबाट भयो एउटा उता अनि एउटा माथिबाट आयो भने चाहिँ
केटी होला, केटी होला मेबी।
मार्न चाहिँ सकिन्छ है।
केटी होला।
ऊ हेर न कस्तो राम्रोसँग हेरेको।
दौड्यो होइन त्यो।
त्यो नदौडिन।
होइन, त्यो त।
बिस्तारै गर।
हेरे सरप्राइज भयो।
सरप्राइज।
बिस्तारै बिस्तारै भिडियो खिच्दै नजिक नजिक जाँदै गर न।
डरायो होला बिचरा।
जाऊ जाऊ, हामीले
एकचोटि सोध नि तिमी केटा।
त्यहाँ नजिक गएर खिच न, कस्तो आहा।
फोटो होइन, भिडियो गर्दै।
सुस्मिता देऊ त मेरो। म त यहाँ छु।
हामी चाहिँ मनकामनाबाट फर्किएर ठ्याक्कै मनकामनाको फेद दिनेले जाऊँ। अब केही टाइमपछि अब मनकामना चोक आइपुग्छ नि, हो त्यहाँनिर आइपुगिसकेका छौँ। अब हामी यहाँबाट जान्छौँ सबै आफ्नो रुमतिर, अनि त्यसपछि खानासाना खान्छौँ, अनि एकछिन फेरि आराम गरेपछि हामी आज हाम्रो जिपिएसको प्रोग्राम छ, हामी त्यहाँ जान्छौँ। सो अघि हामीले यहाँ चाहिँ त्यो के लाइक डियर सम डियर जस्तो केही देखाएको थियो, सबैजना त्यस्तै हेरेर चाहिँ भगाइदियो पनि यिनीहरूले।
भाला हान्नुपर्ने हो कि?
त्यसपछि हामी चाहिँ अब यहाँबाट भिडियोबाट बिदा हुन्छौँ।
भाला चाहिँ हान्नुपर्ने है।
भाला छ मेरो।
Thank you, thank you for watching. अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
यस्तो खोजमा गएको।
साथीहरू सबैजना बाई भनिदियो त।
एकजना माथिबाट भगायो।
Bye bye.
Bye bye.
यता त आउँदै आउने।
Bye bye.
ल फेरि bye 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 bye.
Bye.
जाऊँ यार।
Bye bye, thank you.
हो जिंदगी कुछ नहीं तेरे बिना, इश्क तेरा मेरा रब से ज्यादा।